नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै गृहमन्त्रीका विषयमा प्रधानमन्त्रीले दिएको जवाब चित्त नबुझेपछि प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने कंग्रेसको तयारी। सत्ता गठबन्धनको साझा कार्यक्रम सार्वजनिक, सबै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गरिने, भारतीय कब्जामा रहेको नेपाली भूमि फिर्ता ल्याउन प्रयास गर्ने। प्रजातन्त्र पुनर्स्थापना पछिका अधिकांश गृहमन्त्रीहरू विवादमा, 4 जनाको जेलमा बास, भ्रष्टाचार, यौन काण्डदेखि सुन तस्करीसम्मको अभियोग। सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने संयुक्त राष्ट्रसंघको चेतावनी, पृथ्वीको अस्तित्व नै संकटमा परेको महासचिव गुटेरेसको भनाई। र हङकङमा मेस्सोलाई हेर्न टिकट काटेका समर्थकहरूले 50% रकम फिर्ता पाउने आयोजकको घोषणा, रकम फिर्ता पाउन कतै पनि उजुरी दिन नपाइने। प्राइम समाचार अब विस्तारमा। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक 11:15 बजे बस्नेछ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले कार्यव्यवस्था परामर्श समितिमा रहने सदस्यहरूको नाम मनोनयनका लागि प्रस्ताव गर्नेछन्। यस्तै केही विधेयक पनि पेश गर्ने कार्यसूची छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। प्रतिनिधि सभा बैठकको कार्यसूची भने तय गरिएको छैन। केही दिनदेखि बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैछ। गृहमन्त्री रवि लामिछानेका विषयमा प्रधानमन्त्रीले दिएको जवाफ चित्त नबुझ्दो भएपछि कंग्रेस असन्तुष्ट छ। कंग्रेसले संसदीय छानबिन समिति नबनाएसम्म बैठक चल्न नदिने चेतावनी दिएको छ। गृहमन्त्री रवि लामिछानेको बर्खास्तीको माग गर्दै आएको नेपाली कंग्रेसले उनी विरुद्ध छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको छ। प्रधानमन्त्री प्रचण्डले सहकारी घोटालामा लामिछाने विरुद्ध पर्याप्त प्रमाण नभेटिएको भन्दै बचाउ गरेपछि आक्रोशित बनेको कंग्रेसले छानबिन समिति गठनलाई बटम लाइन बनाउने भएको हो।
सहकारी घोटाला प्रकरणमा मुछिएका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको भन्दै नेपाली कांग्रेसले संसदमा आन्दोलन गर्दै आएको छ। मंगलबार सांसदहरूको जिज्ञासामाथि जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी घोटालाबारे लामिछाने विरुद्ध कुनै प्रमाण फेला नपरेको भन्दै बचाउ गरेपछि आक्रोशित बनेको कांग्रेसले यस प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग अघि सारेको हो। रवि विरुद्ध पीडितले दिएको बयान र पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन प्रमाणका रूपमा रहेको भन्दै त्यसलाई बेवास्ता गर्न नमिल्ने भन्दै कांग्रेसका मुख्य सचेतक रमेश लेखकले यसको छानबिनका लागि सदनभित्रैबाट छानबिन समिति गठन गर्न माग गरे।
संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ।
कांग्रेसले संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाउने संकेत गरेपछि सत्तारूढ दलहरू भने प्रतिवादमा उत्रिएका छन्। आफू विरुद्ध संसदीय छानबिन समिति गठन गर्न माग गरेपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले अनुसन्धान प्रभावित गर्न खोज्ने कांग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाउने बताए। एउटा पूरक वा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले मूल्याङ्कन गरेको उनले बताए। कांग्रेसलाई 4 वर्ष नै संसद अवरुद्ध गर्न सुझाव दिँदै उनले सो अवधिमा आफूहरूको षड्यन्त्रले नेपालमा भ्रष्टाचार अन्त्यका लागि काम गर्ने बताए।
4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
त्यसो त प्रधानमन्त्री प्रचण्ड मात्र नभएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी ओली पनि गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग अनावश्यक रहेको टिप्पणी गरे। सरकारबाट बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो परिपक्व पार्टीले आक्रोश र उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको भन्दै ओलीले परिपक्व प्रतिपक्षीको भूमिका निभाउन आग्रह गरे।
हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
त्यसो त विगतको अभ्यासलाई हेर्दा विभिन्न कालखण्डमा गठन भएका संसदीय छानबिन समिति खासै प्रभावकारी देखिएका छैनन्। दोषीलाई उन्मुक्ति दिने तथा समितिको प्रतिवेदन सार्वजनिक हुँदासम्म उक्त घटना सेलाइसक्ने गरेका कारण यसलाई केवल दलहरूको प्रतिष्ठासँग मात्र जोडेर हेरिने गरिएको छ। संसद नागरिकमा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो। संविधानले संसदप्रति उत्तरदायी सरकारको व्यवस्था मात्र गरेको छैन, संविधानको सर्वोच्चता र कानुनी शासनलाई आत्मसात समेत गरेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्तअनुसार अधिकार सम्पन्न छन्। तर यस्ता निकायमा विभिन्न कालखण्डमा दलीय सेटिङ हुने गरेकाले दलहरूबाट नै संसदीय छानबिन समितिको अभ्यास हुने गरेको छ। यस्ता समिति पनि दलीय स्वार्थभन्दा माथि उठ्न नसकेकाले सकारात्मक परिणामको अपेक्षा गर्न सक्ने अवस्था भने छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक भएको छ। निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता सहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरण फेरेसँगै मंगलबार तेस्रो पटक सत्ता गठबन्धनको तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरे। गठबन्धन सरकारको साझा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने प्रतिबद्धता जनाएका छन्। विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने लगायत विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ।
अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने।
त्यस्तै युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न प्रतिबद्ध रहेको सत्ता गठबन्धनले जनाएको छ। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने सङ्कल्प पनि गरेका छन्। सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गरिने उल्लेख छ। अख्तियार जस्ता नियामक निकायलाई कानुन, जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने र भ्रष्टाचार अख्तियारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाइने समेत कार्यक्रममा उल्लेख राखेका छन्।
सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकममा को रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने।
न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर परिणाम निकाल्ने गरी साझा कार्यक्रम तयार गरिएको बताएका छन्। साझा कार्यक्रमलाई कार्यान्वयन गर्न तत्परता जरुरी रहेको धारणा राखे। नीति र कार्यक्रम भाषामा भन्दा जनतामा लैजाने कुरालाई महत्त्व दिइने प्रचण्डको भनाइ छ।
समाजमा भनौँ अराजकता फैलाउने संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ।
शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने विषयलाई पनि साझा कार्यक्रममा समावेश गरिएको छ। समग्रमा हेर्दा सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम र सङ्कल्प हेर्दा उही विगतमा पनि यस्तै प्रतिबद्धता र सङ्कल्प गरेकै थिए, तर यो कतिको कार्यान्वयन हुन्छ भन्ने प्रश्न चाहिँ उत्तिकै देखिएको छ।
2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा 23 जना गृहमन्त्री बनेका छन्। तर देशको सुरक्षा निकाय जस्तो संवेदनशील संगठनको नेतृत्व गर्ने जिम्मेवारी पाएका 23 मध्ये 4 जना गृहमन्त्री जेल पुगेका छन्। भ्रष्टाचार, यौनकाण्डदेखि सुन तस्करसम्मको साठगाँठसम्मको अभियोगमा 4 जना पूर्व गृहमन्त्रीहरू जेल चलान भएका छन्। अहिलेका गृहमन्त्री रवि लामिछाने पनि विवादको घेराभन्दा बाहिर छैनन्।
प्रधानमन्त्री पछिको शक्तिशाली मन्त्री भनेर चिनिने गृहमन्त्रीहरू नै एकपछि अर्को गर्दै पक्राउ पर्न थालेका छन्, धमाधम जेल गएका छन्। पूर्व सभामुख समेत रहेका पूर्व गृहमन्त्री कृष्णबहादुर महरा सुन तस्करीको अभियोगमा सोमबार पक्राउ परेका छन्। उनी बलात्कार प्रयासको अभियोगमा 4.5 वर्ष अघि पनि पक्राउ परेका थिए। त्यतिखेर झन्डै 6 महिना जेल बसेर फर्किएका महरा फेरि प्रहरीको फन्दामा परेका छन्। महरा मात्रै होइन, शक्तिको दुरुपयोग गर्दै सम्पत्ति आर्जन गर्नेदेखि यौन काण्ड मचाउने सम्मको हरकत गरेका 4 जना पूर्व गृहमन्त्रीहरू जेल पुगेका छन्। प्रजातन्त्र पुनर्स्थापना पछिको 33 वर्षमा नेपालमा 23 जना गृहमन्त्री बनेका छन्। त्यसमध्ये 4 जना विभिन्न अभियोगमा जेल चलान भएका छन्। को को गृहमन्त्री के अभियोगमा जेल पुगे? खुमबहादुर खड्का। दुई दुई पटक गृहमन्त्री बनेका काङ्ग्रेस नेता खुमबहादुर खड्कालाई भ्रष्टाचारको अभियोगमा 2060 सालमा सर्वोच्च अदालतले 1.5 वर्ष जेल सजाय तोकेको थियो। 2052 र 2054 सालमा गरेर दुई पटक गृहमन्त्री बनेका खड्काले भ्रष्टाचारको अभियोगमा जेल सजाय भोगेपछि राजनीतिक जीवनमा ठूलो धक्का बेहोर्नु परेको थियो। मृगौला प्रत्यारोपण गरेका खड्काको स्वास्थ्यमा समस्या देखिएपछि 6 वर्षअघि 66 वर्षको उमेरमा निधन भयो। गोविन्द जोशी। अर्का जेल सजाय भोगेका गृहमन्त्री हुन् गोविन्द जोशी। विशेष अदालतले पटक पटक मन्त्री बनेका जोशीलाई पदीय दुरुपयोग गरी 2.25 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै 1.5 वर्षको कैद सजाय सुनाएको थियो। 2046 साल यता 8 पटक मन्त्री भएका जोशीले गैर कानुनी ढङ्गले हैसियतभन्दा बढी सम्पत्ति कमाएको ठहर गर्दै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गरेको थियो। जोशी 2055 वैशाख 8 गतेदेखि 1 वर्ष 2 महिना गृहमन्त्री बनेका थिए। कृष्णबहादुर महरा 2068 वैशाख 20 गतेदेखि करिब 3 महिनासम्म गृहमन्त्री बनेका कृष्णबहादुर महराले पछि सभामुख बनेका बेला बलात्कार अभियोगमा जेल जानु पर्यो। 2076 असोज 19 मा पक्राउ परेका महरा 4 महिना बढी जेल बसेर 5 फागुनमा रिहा भएका थिए। बलात्कार अभियोगमा काठमाडौँ जिल्ला अदालतले सफाई दिएपछि रिहा भएका महरा अहिले फेरि सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। यही प्रकरणमा महराका छोरा राहुल भने भदौ 13 मै पक्राउ परेका थिए। बालकृष्ण खाँड 2078 असार 29 गतेदेखि 1.5 वर्षसम्म गृहमन्त्री बनेका बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा गत वैशाख 27 गते घरबाटै पक्राउ परेका थिए। त्यसपछि पूर्वपक्षका लागि 7 महिना थुनामा बसेका उनी गत 29 मङ्सिरमा उच्च अदालत पाटनले 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि रिहा भए। उच्चको आदेशपछि त्यही दिन धरौटी बुझाएका खाँड विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पनि मुद्दा थियो। त्यही दिन सम्पत्तिको मुद्दामा 15 लाख रुपियाँ धरौटीमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साधारण तारेखमा राखेपछि उनी कारागार मुक्त भएका थिए। जेल जाने मात्रै होइन, विवादमा तानिने र मुद्दा मामिला झेल्ने गृहमन्त्री पनि उत्तिकै संख्यामा छन्। यसअघि 2079 मङ्सिर 11 देखि 28 दिन मात्रै गृहमन्त्री बनेका रवि लामिछाने अहिले फेरि अनुसन्धानको दायरामा रहँदा रहँदै गृहमन्त्री बनेका छन्। यसअघि नागरिकता प्रकरणका कारण सर्वोच्च अदालतले नै उनलाई गृहमन्त्री तथा सांसद पदबाट अयोग्य ठहर गर्दै बर्खास्त गरेपछि उनी पदमुक्त भएका थिए। अहिले पनि उनीमाथि सहकारीको रकम हिनामिना गरेको आरोपमा अनुसन्धान भइरहेको छ। त्यस्तै पूर्व गृहमन्त्रीहरू विजय कुमार गच्छेदार र रामबहादुर थापा बादल पनि विवाद र आरोपबाट मुक्त छैनन्। 2068 भदौ 12 गतेदेखि 1.5 वर्षसम्म गृहमन्त्री बनेका गच्छेदारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको बालुवाटार जग्गा प्रकरणको मुद्दामा सफाई पाए पनि सीआईबीले दायर गरेको यही मुद्दामा भने उनी अभियुक्त छन्, जसको फैसला हुन बाँकी नै छ। त्यसैगरी रामबहादुर थापा बादल नक्कली शरणार्थी प्रकरणका विवादित पात्र हुन्। शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परे भने छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी नै जारी भयो। तर बादल र उनकी पत्नीको हकमा भने तत्काल प्रमाण जुट्न सकेन। प्रमाण भेटिएको बेला उनी विरुद्ध पनि मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै गृहमन्त्रीका विषयमा प्रधानमन्त्रीले दिएको जवाब चित्त नबुझेपछि प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने कंग्रेसको तयारी। सत्ता गठबन्धनको साझा कार्यक्रम सार्वजनिक, सबै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गरिने, भारतीय कब्जामा रहेको नेपाली भूमि फिर्ता ल्याउन प्रयास गर्दै। प्रजातन्त्र पुनर्स्थापना पछिका अधिकांश गृहमन्त्रीहरू विवादमा, 4 जनाको जेलमा बास, भ्रष्टाचार, यौनकाण्डदेखि सुन तस्करीसम्मको अभियोग। सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी, पृथ्वीको अस्तित्व नै सङ्कटमा परेको महासचिव गुटेरेसको भनाई। हङकङमा मेस्सीलाई हेर्न टिकट काटेका समर्थकहरूले 50% रकम फिर्ता पाउने आयोजकको घोषणा, रकम फिर्ता पाउन कतै पनि उजुरी दिन नपाइने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।